Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार, एक्सट्रिम प्रेजेन्स फुटबल फेभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विनोद विक्रम भण्डारी। दर्शक महानुभावहरू, फुटबलको महाकुम्भ मेला फिफा विश्वकप सन् 2026 जारी छ। फुटबलको महाकुम्भ मेलाले यतिबेला विश्वभरिका फुटबल समर्थकमाझ खुसियाली छाएको छ र कौतूहलता पनि जागेको छ। सुरुवाती समूहचरणका खेलहरू भइरहेका छन्। अहिलेसम्म 20 खेल सकिएका छन् र जसमा केही टोलीहरूले उत्कृष्ट जित निकालेका छन्। लियोनल मेस्सीको ह्याट्रिक, किलियन एम्बापेको 2 गोल र एर्लिङ हालान्डले विश्वकपमा आफ्नो पहिलो खेलमै 2 गोल गर्दै एउटा शानदार प्रदर्शन गरेका छन्। यी समग्र विषयमा कुराकानी गर्नको लागि र यो विश्वकप सम्बन्धी पोस्ट म्याच र प्री म्याच लिएर उपस्थित भएका छौँ कार्यक्रम एक्सट्रिम प्रेजेन्स फुटबल फेभरमा। आज हामीसँग हुनुहुन्छ अखिल नेपाल फुटबल सङ्घ एन्फाका डाइरेक्टर सञ्जीव मिश्र। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद विनोदजी।
अब जस्तो फुटबलको महाकुम्भ मेला यति बेला चलिरहेको छ, यहाँले कसरी निहालिरहनु भएको छ यो महाकुम्भ मेलालाई?
फुटबलको मेलालाई मैले लिनु पर्दाखेरि अब मैले धेरै वर्ष अघिदेखि नै यो फुटबललाई फलो गरिराखेको हो होइन। अब यस्तै किसिमले प्रोग्रामहरूमा आएर फुटबलको बोल्न पनि मैले अब सन् 2010 को विश्वकपदेखि नै प्रत्येक 4 वर्षमा म हरेक टिभीमा, हरेक न्युज यो के अनलाइन, अहिले त अनलाइन पनि छ, पहिला प्रिन्टिङ मिडियामादेखि लिएर सबै कुराहरूमा मैले लेख्ने बोल्ने गर्दै आएको छु। त्यस कारणले मलाई चाहिँ यो फुटबल चाहिँ यो एकदम विशेषै हुन्छ। यो 4 वर्षमा एकपल्ट चाहिँ होइन, विशेष रूपमा चाहिँ मैले यसलाई मनोरञ्जन गर्छु। यो फुटबलको चाहिँ त्यो किसिमको आनन्द चाहिँ लिन्छु फुटबलबाट।
अब जस्तो यसपटक चाहिँ 104 खेल होइन, 48 देश, पहिलोपटक फिफाले केही नियमहरू पनि परिवर्तन गरेको छ। अघिल्ला विश्वकप भन्दा यो विश्वकपलाई चाहिँ कसरी निहालिरहनु भएको छ?
सन् 1930बाट सुरु भएको विश्वकप आजको मितिसम्म आइपुग्दाखेरि 96 वर्ष भयो होइन। यसमा चाहिँ अब 23औँ पटक आयोजना हुँदैछ होइन। यो आयोजना भइराखेको यो विश्वकप चाहिँ तपाईँको विशेष के रह्यो भने पहिलो पटक 3वटा राष्ट्रले आयोजना गरेको छ हेर्नुहोस्। अनि अर्को कुरा पहिलो पटक कुनै पनि राष्ट्रले तेस्रो पटक आयोजना गरेको छ मेक्सिकोले होइन, नभए 2 पटक मात्र गरेको छ कुनै पनि राष्ट्रले। र 64वटासम्म मात्र खेल भएको होइन, मा अहिले 104वटा खेल भयो, 32वटा टिम। अब सन् तपाईँको 1930देखि 1978सम्म तपाईँ 1982सम्म तपाईँको 16 टिमको खाकामा गएको थियो हेर्नुहोस् होइन। त्यसपछि 86बाट 94सम्म 24वटा टिममा गयो र 1998बाट 2022सम्म 32वटा राष्ट्रहरू भयो र अहिले 48 राष्ट्रको भएको छ। त्यसैले एक्सपान्ड हुँदै गएको छ विश्वमा फुटबल चाहिँ यो किसिमले चाहिँ वृद्धि हुँदै गएको छ। सहभागिताको सङ्ख्याको आधारमा पनि धेरै भएको छ र धेरै देशले खेल्न पाएका छन् अहिले होइन। अब समूहगत चरण 12, यो 12वटा समूह राखेको छ, 72 म्याच त तपाईँको समूहको म्याच हुन्छ र त्यसपछि पहिलो पटक 32वटा नकआउट म्याच हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो विश्वकप चाहिँ होइन विशेष छ। अब एसियाको 9वटा राष्ट्र छ अहिले, अफ्रिकाको 10वटा राष्ट्र छ। त्यसरी एसिया अफ्रिका अब जुन हिजोको दिनमा धेरै कम हुन्थ्यो, अहिले यो सङ्ख्या बढ्दाखेरि चाहिँ धेरै भएको छ हेर्नुहोस्।
जस्तो अहिलेसम्म समूहचरणका 20 खेल भएको अवस्था छ होइन, जर्मनीले 7-1 को शानदार जित निकालेको अवस्था छ समूहचरणमा र त्यसै गरी ब्राजिल मोरक्कोसँग 1-1 बराबरीमा रोकिएको अवस्था छ। अब बिहान मात्रै सकिएको खेलमा लियोनल मेस्सीले ह्याट्रिक गरे, गैराती सकिएको खेलमा फ्रान्सले पनि 3-1 को शानदार जित निकाल्यो, केलियन एम्बापेले गोल गरे। यी खेललाई कसरी हेर्नु भएको छ? यो जुन खालको ठुला टोलीहरू कोही रोकिरहेका छन्, कोहीले शानदार जित निकालिरहेका छन्, कसरी?
यसमा कस्तो भने सन् 1993बाट फिफा वरीयताको कुराहरू आयो होइन। फिफा वरीयता यो ऱ्याङ्किङ, फिफा ऱ्याङ्किङ सिस्टममा आयो र तपाईँले 20वटा खेलहरू हेर्नुभयो भने होइन, माथिल्लो ऱ्याङ्ककोले तल्लो ऱ्याङ्कको टिम जम्मा 2वटा टिमले मात्र आफूभन्दा 5-7 ऱ्याङ्क माथिकोलाई यो आइभोरी कोस्टले र अस्ट्रेलियाले मात्र पराजित गरेको छ, नभए बराबरीसम्म मात्र गरेको छ। नभए तपाईँको जुन राष्ट्रको चाहिँ फिफा ऱ्याङ्किङ राम्रो छ उसैले विजय हासिल गरेको छ हेर्नुहोस् होइन। त्यस कारणले अपेक्षित रिजल्टहरू चाहिँ त्यस्तो सबैभन्दा अनपेक्षित नतिजा भने तपाईँको स्पेनको पर्फर्मेन्समा भोजिना जुन केपे भारदेको गोलकिपरले होइन जुन किसिमको बचाउहरू गर्दाखेरि चाहिँ अब स्पेनले चाहिँ जितबाट विमुख हुनु पर्यो, बराबरी हुनु पर्यो, त्यो नै सबभन्दा। र अब कुरासाओको कुरा गर्दाखेरि चाहिँ तपाईँको जर्मनीले 7-1 गरे त सानो राष्ट्र पहिलोपटक डेब्यू गर्दैछ, त्यसलाई 7-1 गर्दाखेरि त्यो त्यति आश्चर्य मान्न पर्ने छैन। तर केप भर्देले तपाईँको स्पेनलाई रोक्यो, स्पेन दावेदार मध्येको एक टिम हो, त्यो चाहिँ यो अनपेक्षित नतिजामा चाहिँ त्यसलाई लिन सकिन्छ। अस्ट्रेलियाले पराजित गर्यो होइन, तपाईँको यो के अमेरिकाले पनि इक्वेडरलाई पराजित गर्यो होइन, अमेरिकाले पराजित, त्यो कुराहरू चाहिँ राम्रो पक्षमा छ। अब सबैभन्दा अपेक्षित कुरा र अपेक्षित स्टारहरूले अपेक्षित टिमले गरे चाहिँ हिजोको म्याचमा हेर्नुहोस् होइन।
जस्तो हामी पोस्ट म्याचमा जाउँ, अब हिजोकै म्याचको कुरा गरौँ होइन। गैराती भएको खेलमा फ्रान्सले सेनेगललाई 3-1 पराजित गरेको छ, जहाँ एम्बापे एक्लैले पनि 2 गोल गरे र वर्ल्ड कपमा चाहिँ 14 गोल पुगिसकेको छ। उनको 15 खेलमा 14 गोल गरेका छन्। त्यसै गरी दोस्रो खेलमा चाहिँ नर्वे र इराक बीच भएको खेलमा चाहिँ 4-1 नर्वेले जित निकाल्न सक्यो र नर्वेका कप्तान अर्लिङ हालान्डले विश्वकपमा डेब्यू गर्दै 2 गोल पनि गरे। यो विश्वकपमा उनको चाहिँ शानदार एन्ट्री भएको छ। बिहान भएको अर्को खेलमा चाहिँ अर्जेन्टिनाले अल्जेरियालाई 3-0 गोल अन्तरले पराजित गरेको अवस्था छ भने त्यसै गरी अस्ट्रियाले जोर्डनलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। यो खेल कसरी हेर्नुभयो यी चारवटा खेलहरूलाई?
अब खेल सुरु हुनुभन्दा, अब खेल हुनभन्दा अगाडि त फ्रान्स र सेनेगलको बिचमा चाहिँ तपाईँको कस्तो भने 1998को विश्वकप फ्रान्स विजय भएको थियो र सन् 2002मा चाहिँ त्यो बेलामा के चलन थियो भने विश्वकप विजेताले पहिलो म्याच खेल्ने, त्यो पहिलो म्याचमा चाहिँ सेनेगलसँग पराजित भएको थियो सन् 2002मा चाहिँ फ्रान्स होइन, समूह चरणबाटै बाहिर। त्यस कारणले गर्दाखेरि हिजोको म्याचमा पनि अब सेनेगल अफ्रिकाको राम्रो टोली हो, त्यसले गर्दाखेरि अनपेक्षित नतिजा आउला कि भन्ने जुन आशा गरेको थियो त्यस्तो भएन। जुन अपेक्षा, जुन राम्रो टिमले राम्रो खेल्छ र केलियन एम्बापे, ओलिसे, डेम्बेले र यो जुन किसिमले पर्फर्म गरेर चाहिँ यो फ्रान्सले चाहिँ नतिजा निकाल्छ नभन्दै एम्बापे सुपर फर्ममा देखेर एम्बापेको गोलहरू उत्कृष्ट थियो र त्यसले गर्दाखेरि चाहिँ फ्रान्सले आफ्नो पक्षमा रिजल्ट पार्न चाहिँ सफल भएर महत्त्वपूर्ण 3 अङ्क लिन सफल भयो। किनकि यो समूहमा नर्वे पनि छ, त्यसकारण हिजोको अङ्क चाहिँ फ्रान्सको लागि पनि महत्त्वपूर्ण अङ्क हो।
अर्लिङ हाल्यान्ड वर्ल्ड कपमा पहिलो वर्ल्ड कपमा होइन उनको चाहिँ 2 गोल पनि गरे। अर्लिङ हाल्यान्डको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ वर्ल्ड कपमा र प्रदर्शन कस्तो रहला?
विश्व फुटबलमा अर्लिङ हल्यान्डको जुन प्रवेशपछि चाहिँ होइन एउटा गोल मेसिन जस्तो चाहिँ सबैभन्दा बढी धेरै कम म्याचेसमा धेरै गोल गर्न सक्ने खेलाडीको रूपमा अर्लिङ हल्यान्डलाई लिन सकिन्छ होइन। र विश्वकप छनौटमा पनि धेरै गोल गरेको थियो उसले हल्यान्डको यो नर्वेको तर्फबाट होइन। त्यस कारणले गर्दाखेरि हिजोको म्याचमा पनि हाल्यान्डले पहिलो हाफमा होइन, यो पहिलो हाफमै 2 गोल गर्न सफल भएर टिमलाई अग्रता दिलाएर पहिलो म्याच वर्ल्ड कपको डेब्यू म्याचमै गोल गर्दाखेरि चाहिँ होइन राम्रो सुरुवात गरेर नर्वेलाई चाहिँ महत्त्वपूर्ण 3 अङ्क चाहिँ दिलाएको छ। हेर्नुहोस्,
अब खेलाडीको खेल जीवनमा डेब्यू खेलमै गोल गर्दाखेरि आफ्नो टिमलाई जिताउँदाखेरि त्यसले चाहिँ अर्थ कस्तो राख्छ खेलाडीको खेल जीवनमा चाहिँ कतिको महत्त्व राख्छ?
पक्कै पनि अब डेब्यू गरेर किन महत्त्व राख्छ भने तपाईँको लियोनेल मेसीले सन् 2006मा डेब्यू गरे हेर्नुहोस् होइन, ह्याट्रिक गर्नको लागि चाहिँ 20 वर्ष पर्खिन पऱ्यो कि 2026मा आएर मात्र लियोनेल मेसीको विश्वकपमा ह्याट्रिक भयो। त्यस कारणले डेब्यू म्याचमै 2 गोल हुनु भने चाहिँ होइन र ह्याट्रिकबाट चुक्या हो हेर्नुहोस् होइन यो अर्लिङ हाल्यान्ड जुन ह्याट्रिकको पनि सम्भावना थियो र इराकको किपरले चाहिँ राम्रो सेभ गर्दाखेरि चाहिँ त्यो यो 1v1को केसमा चाहिँ त्यो ह्याट्रिक हुन नसक्यो। नभए भने 2 गोल डेब्यू म्याचमा it's good, धेरै राम्रो हो।
जस्तो लियोनेल मेस्सीले आज त रेकर्डको वर्षा नै गरे होइन, वर्ल्ड कपमा चाहिँ धेरै वर्ल्ड कप खेल्ने एउटा रेकर्ड पनि छैटौँ पटक वर्ल्ड कप खेल्ने रेकर्ड राखे र पहिलो ह्याट्रिक पनि गरे, टोलीलाई जित पनि दिलाए। त्यो सँगै यो विश्वकपमा चाहिँ विश्वकप इतिहासमा मिरोस्लाभ क्लोसको 16 गोलको सर्वाधिक गोलको रेकर्ड पनि बराबरी गरेको अवस्था छ। यो अर्जेन्टिना भर्सेस अल्जेरियाको म्याचलाई कसरी लिनुभएको थियो यहाँले?
अर्जेन्टिना र अल्जेरियाको म्याचलाई चाहिँ अब योभन्दा अघिको विश्वकपमा चाहिँ अर्जेन्टिनाले पहिलो म्याच साउदी अरबसँग पराजित भएको कारणले गर्दाखेरि चाहिँ धेरैको एक्सपेक्टेसन के भने पहिलो म्याच सधैँ गाह्रो हुन्छ होइन, तर म्याच त्यस्तो हुन पुगेन। अल्जेरियालाई चाहिँ होइन मेसीको जादुमय खेलले चाहिँ ठ्याक्कै प्रभाव पारेर मेसीको जुन स्पट हुन्छ, मेसीको स्पेसल ठाउँ जस्तो मैदानमा होइन मेसीले जुन पेनल्टी एरियाभन्दा बाहिरबाट जुन पहिलो गोल गर्यो, उत्कृष्ट गोल गर्यो होइन। अब अल्जेरियाको जुन गोलकिपर छ जिनेदिन जिदानको छोरो होइन, छोरा जिदान, र उसले अवसरै पाएन कि डाइभ दिँदाखेरि पनि त्यस्तै त्यो उत्कृष्ट गोल गर्दाखेरि चाहिँ मेसीले राम्रो सुरुवात गर्ने बित्तिकै अर्जेन्टिनालाई सजिलो भएर पछि सेकेन्ड गोल रिबाउन्स आएकोमा गोल गरेर थर्ड गोल त्यस्तै उत्कृष्ट गर्यो मेसीले होइन। र ह्याट्रिक गर्दाखेरि टिमलाई चाहिँ धेरै फाइदा। अब 80 मिनटपछि चाहिँ मेसीलाई कोचले चाहिँ बाहिर अर्को म्याचको लागि चाहिँ सेभ गर्नको लागि, अब हुन त मेसी 90 मिनट खेलिराखेको भए भने त अर्को गोल पनि हुन सक्थ्यो, तर मेसीलाई सेभ गरेर बाँकी म्याचको लागि राख्नको लागि चाहिँ मेसीलाई झिक्यो।
अब अर्जेन्टिना वर्ल्डको साबिक विजेता टिम पनि हो। यसअघि उसले 3वटा वर्ल्ड कप पनि जितिसकेको छ। वर्ल्ड कप स्क्वाड हेर्ने हो भने उसले अघिल्लो पटक वर्ल्ड कप जितेका 17 खेलाडी यो टिममा राखेको छ। अर्जेन्टिनाको स्ट्राटेजी चाहिँ कस्तो भेट्टाउनु भयो, विशेष गरी यो स्टार्टिङ पोइन्टबाट उसले चाहिँ जसरी जित निकालेको छ?
अब विश्वकपमा टाइटल रिटेन भने धेरै कम भएको छ होइन। 1934मा इटलीले जितेर 1938मा मात्र टाइटल रिटेन एकपल्ट भयो। त्यसपछि 1958मा ब्राजिलले जितेर फेरि 62मा रिटेन गर्यो होइन। त्यसपछि चाहिँ टाइटल कसैले पनि लगातार रिटेन गरेको छैन होइन। त्यो अर्थमा अब इतिहासलाई हेर्ने हो भने गाह्रो। तर अर्जेन्टिनाको आजको जुन त्यो प्लेयरहरू 17जना प्लेयरहरू जुन रिटेन गरेको छ होइन, अहिले त अब 23को ठाउँमा यो वर्ल्ड विश्वकपमा त 26 खेलाडीहरूको सङ्ख्या छ होइन। कस्तो कि विपक्षीको खेलभन्दा आफ्नो खेललाई चाहिँ आफ्नो रिदममा खेलिराख्ने र विपक्षीलाई दबाब पार्ने किसिमको खेल छ। त्यसले गर्दाखेरि चाहिँ होइन अब विगतमा भन्दा अर्जेन्टिना चाहिँ अझ सुदृढ देखिएको छ, अझ उत्कृष्ट देखिएको छ। मेसी धेरैले मेसीको यो अन्तिम फुटबल अन्तिम वर्ल्ड कप भनेको छ, तर मलाई लाग्दैन मेसीको जुन पर्फर्मेन्स छ होइन त्यसले मेसीले यति चाँडै रिटायर गर्ला जस्तो लाग्दैन मलाई।
भनेको अहिले मेस्सीले रिटायरमेन्ट लिने भनेर वर्ल्ड फुटबलमा नै एक खालको बहस भइरहेको छ। तपाईँलाई चाहिँ लाग्दैन कि अहिले चाहिँ मेस्सीले सन्यास लिन्छ भन्ने कुराहरू?
यो कुरा अब विश्वकप कसरी जान्छ होइन, विश्वकपमा अर्जेन्टिनाको पर्फर्मेन्स कस्तो हुन्छ होइन। मेसीले त पहिला कोपा अमेरिका कपभन्दा अगाडि नै रिटायरमेन्ट गर्छ। अर्जेन्टिनी जनताले होइन मेसी खेलेर हामी पछि उसले त्यो पनि जित्यो, कोपा पनि जित्यो र विश्वकप पनि जित्यो मेसीको आगमनपछि होइन। मेसीले रिटायरमेन्टबाट फिर्ता। त्यस कारणले मेसीको रिटायरमेन्ट चाहिँ ऊ होइन, अब मेसीले म आफै रिटायर हुन्छु भन्यो भने चाहिँ बेग्लै कुरा हो होइन। त्योभन्दा पनि अर्जेन्टिनामा चाहिँ त्यति सजिलै मेसीलाई रिटायर गर्ला जस्तो मलाई चाहिँ। मेसीको खेल्ने शैली जुन छ होइन, लियोनेल मेसीको, मेसी फिजिकल गेम खेल्दैन हेर्नुहोस्, टेक्निकल गेम खेल्छ होइन। अब मेसीसँग जुन खेल कौशल छ, जुन कला छ, मेसीसँग जुन त्यो फुटबलमा एउटा फुटबलरमा हुनुपर्ने जुन गुण छ त्यो धेरै कम प्लेयरमा छ होइन। त्यस कारणले मेसी इन्जर पनि धेरै कम भइरहेको देख्छु म होइन। ऊ शारीरिक गेम फिजिकल्ली च्यालेन्ज गरेर भन्दा पनि विपक्षीलाई चाहिँ आफ्नो खेलबाट विपक्षीलाई चाहिँ अब अप्ठ्यारोमा पारेर विपक्षीको गोल माउथमा चाहिँ ऊ सधैँ हाबी हुने किसिमको खेल्छ। त्यस कारणले गर्दाखेरि मेसी त्यत्तिकै छिटै रिटायर, अब 38 वर्ष हो अहिले त, पोजिसन अनुसारले हो भने 38 वर्षको प्लेयरले खेल्न धेरै गाह्रो होइन। तर नेक्स्ट वर्ल्ड कप त फेरि 6वटा राष्ट्रमा सेन्टिनरी भनेर त अर्जेन्टिनामा पनि एउटा म्याच हुने भएकोले होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि मेसीलाई अझै पनि रिटायरमेन्ट गराउला जस्तो छैन। अझ फेरि अब यहाँले रेकर्डको कुरा गर्नुभयो होइन, आज पहिलो म्याचमै 3 गोल गरेर मिरोस्लाभ क्लोजको जुन रेकर्डसँग 16 गोलको रेकर्डसँग बराबरी गर्यो मेसीले होइन। अब उसको जोर्डनसँग खेल्न बाँकी छ लिग गेममा होइन। लिगमा जोर्डनसँग खेल्दाखेरि त उसको गोलको चान्सेस फेरि भइरहेका हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो आजको गोलले, आजको जुन ह्याट्रिकले त मेसीलाई होइन झन् प्रेरित गरेको छ। म आधुनिक फुटबलमा चाहिँ मेसीको आवश्यकता र मेसीले चाहिँ अझ मेसीको खेल कुनै पनि एङ्गलबाट रिटायर हुने प्लेयरको खेल जस्तो देख्दिनँ म।
पक्कै पनि निकै राम्रो विश्लेषण गर्नुभयो। किनभने हामी विश्व फुटबल फ्यान्सहरू होइन, विश्वका फुटबलका जानकारहरूले चाहिँ मेस्सी, रोनाल्डो, नेमारले यो पटक सन्यास लिन्छन् भन्ने खालको विश्लेषण भइरहेको बेला चाहिँ मेस्सीको आवश्यकता अझै पनि वर्ल्ड फुटबलमा छ भन्ने खालको महत्त्वपूर्ण कुरा राख्नुभयो। जस्तो गैरातीको पोस्ट म्याचको अन्तिम खेलको कुरा गर्न चाहन्छु म चाहिँ, अस्ट्रिया भर्सेस जोर्डन भएको थियो। सो अहिले वर्ल्ड कपमा पनि एसियन नेसनहरूले त्यति राम्रो प्रभाव छाड्न सकिरहेका छैनन्, यो चाहिँ किन होला यस्तो चाहिँ?
होइन। यसमा चाहिँ एसियाको पर्फर्मेन्स त राम्रो छ हेर्नुहोस् एसियाले, किनकि दक्षिण कोरियाले उत्कृष्ट पुनरागमन गरेर 2-1ले पराजित गर्यो होइन चेकियालाई, र अर्को नेदरल्यान्डसँग जापानले दुईपल्ट पछि परेर 2-2 को बराबरी गर्यो हेर्नुहोस्, कमब्याक गर्यो होइन।
हो, कमब्याक गरे।
अब इराकको खेल त्यति राम्रो हुन सकेन होइन। इराकले नर्वेसँग पछि पर्दाखेरि पनि 2-1ले पछि पर्दाखेरि पनि त्यो फर्स्ट हाफमा चाहिँ गोल मिस गरेको थियो, नभए भने 2-2 को बराबरी पहिलो हाफमा भएको भए भने त्यो 4-1 को स्कोर हुँदैन थियो हेर्नुहोस् त्यो त्यहाँनिर चाहिँ। र जोर्डनले तपाईँको 1-1 को बराबर लास्ट 15 मिनट चाहिँ सम्हाल्न नसक्दाखेरि चाहिँ 3-1 हुनु पुग्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा एसियाको पर्फर्मेन्स नराम्रो। अब अस्ट्रेलिया एसियाको प्रतिनिधित्व गरेर गइराखेको हो, अस्ट्रेलियाले राम्रो रिजल्ट निकालेको छ होइन। त्यस कारणले अनि एसियाको अब यो खेल प्रदर्शन अब कतारको पनि राम्रै भएको छ, बराबरी गर्न पहिलोपल्ट अङ्क त्यो जोड्न सफल भएको छ होइन। त्यस कारणले साउदीको पनि राम्रै भएको छ, त्यति नराम्रो छैन एसियाको।
साउदी बराबरी। जस्तो एसियन कन्ट्रीहरू चाहिँ यो पटक क्वार्टर फाइनल, सेमी फाइनल अथवा फाइनलसम्म पुग्ने के देख्नुहुन्छ? के चाहिँ जस्तो पहिलो चरणका गेम त हामीले हेऱ्यौँ त, त्यो आधारमा चाहिँ एसियन रिजनबाट प्रतिनिधित्व गर्ने टोलीहरू हामीले कहाँसम्म पुगेको देख्न पाउँछौँ?
अब यो विश्वकप विगतको भन्दा अलिक फरक छ होइन। यहाँ त राउन्ड अफ 32 हुन्छ होइन। त्यस कारणले गर्दा नकआउट भने फेरि डिफ्रेन्ट खेल हुन्छ होइन, भिन्नै किसिमको हुन्छ। नकआउटमा कति टोलीको त बराबरी गर्ने, बराबरी गरिसकेपछि टाइब्रेकमा गएर पेनल्टी सुटआउटमा गएर जित्ने भन्ने रणनीति हुन्छ, त्यहाँनिर पेनल्टी सुटआउटमा गएर अलिक भागेको कुरा पनि हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अलि यहाँसम्म भने तर जापान, कोरिया एन्ड दक्षिण कोरिया यिनीहरू चाहिँ होइन म क्वार्टर फाइनलसम्म पुग्न सक्ने सम्भावना त देख्छु।
दर्शक महानुभावहरू, हामी फुटबल फेभर कार्यक्रममा छौँ र हामीले कुरा गरिरहेका छौँ एन्फाका डाइरेक्टर सञ्जीव मिश्रसँग। हामीले अहिलेसम्म पोस्ट म्याचको कुरा गऱ्यौँ भने अब हामी प्री म्याचको कुरा गर्दैछौँ। आज राति पनि चारवटा खेल हुँदैछ होइन। आज त फेरि क्रिस्टियानो रोनाल्डोको म्याच पनि छ। समचरणको पहिलो खेल रोनाल्डोले खेल्दैछन्। रिटायरमेन्ट लिने भन्ने खालका कुराहरू चलिरहेका छन्। एम्बापेले 2 गोल, हाल्यान्डले 2 गोल, मेस्सीले ह्याट्रिक गरिरहँदाखेरि रोनाल्डोमाथि पनि गोल गर्नुपर्ने एउटा दबाब सिर्जना भएको छ। र आजको पहिलो खेल 10:45 पोर्चुगलले डिआर कङ्गो विरुद्ध भिड्दैछ। डिआर कङ्गो विरुद्ध भिड्न लागेको पोर्चुगलले को स्ट्राटेजी चाहिँ कस्तो होला र समग्रमा पोर्चुगलको टिमलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, पोर्चुगल अन्डरडग टिमको रूपमा छ र अहिले यो विश्वकपमा चाहिँ कुनै पनि नयाँ टिमले जित्ने हो भने पोर्चुगल यिनीहरूकै नाम आउँछ, पोर्चुगल, बेल्जियम, नेदरल्यान्ड होइन, यी टिमहरूकै नाम आउँछ हेर्नुहोस् नयाँ टिमले जित्यो भने होइन। त्यस कारणले गर्दा पोर्चुगल रोनाल्डोको कुरा मात्र होइन कि पोर्चुगलको टिम फर्ममा टिममा चाहिँ होइन राम्रा धेरै राम्रा खेलाडीहरू छन् होइन। अब हामीले स्टार अहिले रोनाल्डोलाई मानिराख्दाखेरि कहिलेकाहीँ कोचले चाहिँ अस्ति स्पेनको खेललाई लिन सक्छौँ हामी होइन, सबैले यमलको गरे यमलले बेन्चमा राखिरहेको थियो कोचले होइन, पछि 20 मिनट मात्र हाइड्रेसन पिरियड पछि मात्र, सेकेन्ड हाइड्रेसन पिरियड पछि यमललाई छिरा।
एक्ज्याक्टली
त्यस कारणले गर्दाखेरि रोनाल्डो 20 वर्ष कुनै पनि प्लेयर फिट भइराख्नु भने होइन एकदम अचम्मको कुरा हो कि 20 वर्ष लियोनल मेसी र रोनाल्डो 2006देखि 2026सम्म विश्वकपमा बसिराख्नु भन्ने ठुलो कुरा हो हेर्नुहोस् होइन। अब रोनाल्डोको कुरा गर्दाखेरि मेसीको खेल बेग्लै किसिमको छ भने रोनाल्डोको अर्कै किसिमको छ, रोनाल्डो अर्कै किसिमको शक्ति हो हेर्नुहोस् होइन। रोनाल्डोले कुन बेला पेनल्टी एरियामा त कुन बेला गोल, एरियल बलहरू त्यत्तिकै पावरफुल हुन्छ, हेडिङ बलहरू होइन। त्यस कारणले गर्दाखेरि रोनाल्डोलाई दबाब त अब एम्बापेले गोल गर्नु, हाल्यान्डले गोल गर्नु, मेसीले गोल गर्नु, अब खेलमा जाँदा त त्यो सोचेर त गइँदैन होइन। तर रोनाल्डो पनि गोल गर्न पर्छ भन्ने हिसाबमा त हुन्छ होइन। अब रोनाल्डो म्याच विनर चाहिँ त हो नि फेरि त्यो पोर्चुगलको होइन। त्यस कारणले गर्दाखेरि अब डिआर कङ्गो अब
पहिलो
पहिला 1974मा चाहिँ जायर भन्ने अफ्रिकन कन्ट्री थियो होइन, त्यो खेलेको थियो र त्यो पछि अब स्प्लिट भयो, टुक्रा भएर चाहिँ यो डिआर कङ्गो भएको छ होइन। डिआर कङ्गोले फाइट त गर्ला तर रोनाल्डोको टिमलाई चाहिँ होइन त्यति च्यालेन्ज गर्न चाहिँ सजिलो हुँदैन।
जस्तो 52 वर्षपछि डिआर कङ्गो विश्वकपमा कमब्याक गर्दैछ होइन। जस्तो स्पेनको कुरा पनि हामीले गऱ्यौँ कि स्पेनलाई केप भर्डले रोकिदियो। अब यो कुराहरू चलिरहँदाखेरि वर्ल्ड कपमा चाहिँ पोर्चुगललाई जो रोनाल्डो सुपरस्टार खेलाडीलाई नै रोक्ने ढङ्गले चाहिँ डिआर कङ्गो जाला भन्ने खालको विश्लेषण पनि भइरहेको छ। फेरि
अब फुटबलमा अहिले मोडर्न फुटबलमा चाहिँ एउटै कुरा एउटै प्लेयरमा डिपेन्ड हुँदैन हेर्नुहोस् होइन। अब एउटा प्लेयरलाई धेरै मार्किङ गऱ्यो भने त आजकै म हाल यो के नर्वेकै केस लिन सक्छु होइन। धेरै जस्तो बेला चाहिँ पेनल्टी एरियामा चाहिँ हाल्यान्डलाई मार्क गरिराखेको हुन्छ, हाल्यान्डलाई मार्क गरे आधारमा चाहिँ अर्को प्लेयर फ्री भएर पछि 4-1 हुन पुग्यो नतिजा होइन। त्यस कारणले गर्दाखेरि अहिले त्यति रोनाल्डोलाई त्यो किसिमको त्यो चाहिँ हुँदैन होइन, तर खुला खेल्न पनि दिँदैन हेर्नुहोस्।
पोर्चुगलको टिमको स्ट्रेन्थ चाहिँ के हो? यो चाहिँ बलियो अब भनौँ मिडफिल्ड लाइन हो कि फरवर्ड लाइन हो कि डिफेन्सिभ हो कि, र यसको स्ट्रेन्थ के हो अनि रोनाल्डोको लागि यो विश्वकप कतिको विशेष छ?
रोनाल्डोको लागि त रोनाल्डोले सबै जितिसकेका छ, विश्वकप बाहेक सबै जितिसकेका भएको कारणले गर्दाखेरि होइन विश्वकप जित्न पायो भने त रोनाल्डोको लागि त्योभन्दा ठुलो उपलब्धि केही पनि हुँदैन होइन। त्यस कारणले रोनाल्डो अहिले 42 वर्ष पुगिसकेका भएकोले सम्भवतः रोनाल्डोको लागि चाहिँ फेरि अन्तिम हुनसक्छ हेर्नुहोस् यो विश्वकप।
होइन। अनि अर्को कुरा रोनाल्डोको किन पनि अन्तिममा युरोपमा फेरि छनौट हुन पनि त्यति सजिलो हुँदैन हेर्नुहोस् होइन। जति मेसीको साउथ अमेरिकामा चाहिँ 10वटा टिममा 6वटा टिम छनौट हुने हुन्छ, अब यो युरोपमा त 50-56वटा टिममा चाहिँ 15-16 हुँदाखेरि त 25% मात्र छनौट हुन्छ, त्यहाँ त साउथ अमेरिकामा त तपाईँको 50-60% टिम छनौट हुन्छ हेर्नुहोस् होइन। त्यस कारण सम्भव, त्यस कारणले 42 वर्षको उमेर पुगिसकेर अर्को वर्ल्ड कप खेल्दा 46 वर्ष हुन्छ, त्यस कारणले सम्भवतः रोनाल्डोको लागि चाहिँ अन्तिम हो। त्यस कारणले गर्दाखेरि अब के स्ट्रेन्थ भन्नुहुन्छ भने होइन, के देख्छु भने म टिम कम्पोजिसनै राम्रो छ हेर्नुहोस् होइन। अब एट्याकिङ लाइन धेरै राम्रो छ, अनि मिडफिल्ड राम्रो छ।
मिडफिल्डमा जस्तो ब्रुनो फर्नान्डेसहरू, भिटिन्ना होइन,
ब्रुनो फर्नान्डिज अहिलेको one of the best player हो वर्ल्ड फुटबलको होइन। त्यो किसिमले गर्दाखेरि त्यस्तो इन्सपायरिङ प्लेयरहरू धेरै छन् होइन, र त्यसले गर्दाखेरि चाहिँ डिआर कङ्गोलाई चाहिँ होइन ती प्लेयरलाई त्यो खेल्ने सिस्टमलाई रोक्न चाहिँ गाह्रो हुन्छ।
अब जस्तो रोनाल्डोको विषयमा अहिले वर्ल्डमा पनि बहस भइरहेको छ होइन, मेस्सी समर्थकले पनि अहिले के भन्छन् भने एकपटक रोनाल्डोले चाहिँ वर्ल्ड कपको ट्रफी चुमेर विश्व फुटबलबाट विदाई भइदिएको भए हुन्थ्यो भन्ने खालको सदाशयता जनाइरहेका छन् क्या। तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने होइन, अब त्यो त तपाईँको अब यो भन्ने कुरा न हो होइन।
हजुर हजुर,
अब सबै उपलब्धि हासिल गरिसकेपछि त्यो जित्यो भने हुन्छ भन्ने अरू धेरै माने धेरै फुटबल प्रेमीहरूको वर्ल्ड फुटबलको त्यो छ होइन।
तपाईँ वर्ल्ड फुटबलको एकजना आधुनिक विश्व फुटबलको सुपरस्टार होइन, जो इन्टरनेसनल गोलमा 143 गोलसहित अहिलेसम्म सर्वाधिक गोलकर्ताको रूपमा अन्तर्राष्ट्रिय खेलमा चाहिँ त्यस्तो खेलाडी सफल भएको हेर्ने कुराहरूमा चाहिँ
त्यस्तो खेलाडीको सफल हुँदा त सबै सारा विश्व त खुसी हुन्छ नि, सफल हुनु त राम्रो हो।
अब जस्तो हामी सेकेन्ड म्याचमा जान्छौँ, जस्तो सेकेन्ड म्याचमा हामीले राखेका छौँ कि यो इंग्ल्याण्ड भर्सेस क्रोएसिया, यो पनि उस्तै म्याच छ। फेरि दुवै युरोपियन रिजनबाट प्रतिनिधित्व गर्ने टोली हुन्। इङ्ल्यान्डले पनि एकपटक वर्ल्ड कप जितिसकेको छ, क्रोएसिया झन्डै झन्डै फाइनलमा वर्ल्ड कप जित्न सक्यो, 18को फाइनलमा चाहिँ फ्रान्ससँग पराजित पनि भयो होइन। यो खेललाई कसरी लिनु भएको छ?
यो खेल कसैले पनि जित्न सक्ने खेल हो होइन, तर इंग्ल्याण्ड फेभरेट टिम हो यो म्याचको लागि चाहिँ होइन। अब क्रोएसिया त 1998बाट आउँदाखेरि जुन डेब्युको वर्षमै राम्रो प्रदर्शन गरेको थियो, अब 2018मा त दोस्रो स्थान हासिल गर्यो होइन, फाइनलमा पराजित भयो र अब 22मा पनि राम्रै पर्फर्मेन्स गरेको थियो क्रोएसियाले होइन। त्यस कारणले गर्दाखेरि अब क्रोएसिया र इङ्ल्यान्डको म्याच एकदम राम्रो। अब इंग्ल्याण्ड किन पनि राम्रो हुनपर्छ, इङ्ल्यान्डमा सबभन्दा गाह्रो के हो भने तपाईँको अब इङ्ल्यान्डको टिममा धेरै खेलाडीहरू छन् कि धेरै स्तरीय खेलाडीहरू छन् होइन, तर राष्ट्र टिममा नेसनल टिममा आउँदाखेरि चाहिँ 1966बाट सधैँ राम्रो पर्फर्मेन्स गर्ने अनि नतिजा चाहिँ हासिल गर्न नसक्ने भने कतै अब धेरै मानिसको त चाहना फेरि के इंग्ल्याण्ड अहिले विश्वको सर्वश्रेष्ठ लिग इङ्ग्लिस प्रिमियर लिग भन्छ होइन।
इङ्ल्यान्डमा?
इङ्ग्लिस प्रिमियर अब सर्वश्रेष्ठ लिग हुने त्यो कन्ट्रीले जितोस् भन्ने चाहना राख्ने पनि धेरै छ होइन।
हजुर,
त्यस कारणले गर्दाखेरि अब ह्यारी केन जस्तो छ, बेलिङ्गम जस्तो प्लेयर छ होइन, र साका छ होइन, थुप्रै प्लेयर छ नि।
बुकायो साकाहरू।
अब त्यस कारणले गर्दाखेरि अब इङ्ल्यान्डको टिम यो म्याचमा चाहिँ होइन, मलाई अहिले अब लुका मोद्रिकको जुन क्रोएसिया छ होइन, त्योभन्दा इंग्ल्याण्ड फेभरेट टिम होला जस्तो लाग्छ मलाई
जस्तो यो म्याच कसले जित्ला, क्रोएसियाले जित्ला कि इङ्ल्यान्डले?
होइन। म त यो म्याच अब लिगको पहिलो म्याच भने अब नकआउटमा बेग्लै रणनीति हुन्छ हरेक टिमको। लिगमा चाहिँ तपाईँको अङ्क लिन पनि कस्तो किसिमले खेल्ने त, अङ्क मात्र लिने कि 3 अङ्ककै लागि खेल्ने भन्ने हुन्छ होइन। अब कुनै टिमले त अङ्क नगुमाउन पनि चाहन्छ होइन, अब बराबरी पनि हुनुहुन्छ होइन भने इङ्ल्यान्डको पक्षमा रिजल्ट हुन्छ क्या।
इङ्ल्यान्डको पक्षमा के हामी स्कोर्स अनुमान गर्न सकिन्छ?
स्कोर अनुमान गर्न त गाह्रो हुन्छ, दुईवटा युरोपको टप टिम खेल्दाखेरि होइन स्कोरको अनुमान गर्न त्यति सजिलो हुँदैन।
लुका मोड्रिचको लागि यो वर्ल्ड कप कतिको विशेष छ? किनभने अब उनी पनि यो वर्ल्ड कपपछि चाहिँ विश्वकपमा हामी देख्न पाउने छैनौँ, किनभने उत्कृष्ट मिडफिल्डर रियल मड्रिड अन्त विश्वभरि एउटा चाहिँ चर्चा परिचर्चा कमाएको मिडफिल्डरलाई चाहिँ हामी अन्तिमपटक देख्दैछौँ, कतिको महत्त्वपूर्ण छ?
कुनै पनि वर्ल्डको बेस्ट प्लेयरको लागि चाहिँ होइन ड्रिम रिटायरमेन्ट भने उपलब्धि लिएर गर्नु हो होइन। अब तपाईँको त्यो रिटायरमेन्ट हुँदाखेरि त्यस कारणले गर्दाखेरि क्रोएसियाले उत्कृष्ट नतिजा लिएर रिटायरमेन्ट हुन पाउँदाखेरि त यो लुका मोद्रिकको लागि त ड्रिम रिटायरमेन्ट हो। मलाई लाग्छ सन् 2006मा जिनेदिन, सन् 2006 पछि जिदान रिटायरमेन्ट भयो होइन विश्व फुटबलमा। त्यो विश्वकपमा बेस्ट प्लेयरको यो के उपाधि जितेर जिदान रिटायर भयो के तपाईँको होइन, त्यो त ड्रिम रिटायरमेन्ट हो नि।
अब हरेक प्लेयरले त्यस्तो सोचिरहेको, तर सोच्या सबैको सधैँ पुरा हुन्छ भन्ने छैन होइन। त्यसैले लुका मोद्रिकले पनि तपाईँको आफ्नो व्यक्तिगत भन्दा पनि होइन क्रोएसियाको बेस्ट पर्फर्मेन्स भएर बेस्ट रिजल्ट आयो भने उसको त उहाँको त त्यसै राम्रो हुन्छ नि। त्यस कारण त्यस्तो सोचमा चाहिँ हुन्छ र त्यो लुका मोद्रिकलाई त्यो क्रोएसियाको राम्रो रिजल्ट आयो भने त्यो नै बेस्ट हुन्छ।
जस्तो युरोपियन कन्ट्रीहरूले अलिकति पासिङमा बढी फोकस, आक्रामक खेल पनि पस्किन्छन् होइन। इङ्ल्यान्डको लिगको कुरा तपाईँले अघि चर्चा गर्नुभयो कि इङ्ग्लिस प्रिमियर लिग जुन वर्ल्डमै टपमा पर्छ होइन। त्यसपछि अब यस्ता टप टिम बिचको प्रतिस्पर्धालाई चाहिँ हामीले हेर्दाखेरि यो राति राति भनौँ न, नेपाली समर्थकहरू त रातिसम्म बसेरै पनि यसको मजा लिने कुराहरू छ। तपाईँले चाहिँ के प्लान गर्दै हुनुहुन्छ?
होइन, म त सधैँ जस्तो प्रायः सबै म्याच हेर्छु हेर्नुहोस्, र कुनै म्याच कहिलेकाहीँ 10, 15, 20 मिनट म्याचमा मेरो छुट्न भयो भने फेरि म हाइलाइट हेरेर भए पनि फेरि त्यसलाई त्यो रिप्लेहरू दिइरहेको हुन्छ होइन, त्यो हेरेर भए पनि होइन म चाहिँ म्याच चाहिँ प्रायः सबै जस्तो हेर्छु।
अघि पनि यहाँले अलिकति कुरा गरिहाल्नु भएको थियो, जस्तो इंग्ल्याण्ड जो टप प्लेयर हुन्छ, टप लिगबाट आएको खेलाडी हुन्छ, तर पनि इङ्ल्यान्डले चाहिँ वर्ल्ड कप ट्रफी भनौँ न, ठुल्ठुला नाम चलेका ट्रफी, युरो कपदेखि लिएर अन्य ट्रफीहरूमा चाहिँ हार बेहोरिरहेको हुन्छ। यसमा चाहिँ मुख्य कारण के देख्नु भएको छ?
कारण अब इंग्ल्याण्ड 2020 को युरोमा पनि फाइनल पुग्यो, पराजित भयो होइन, लगभग जितिसकेको थियो, पराजित भयो। 24मा पनि होइन, 24मा पनि त्यस किसिमले नै पराजित भयो।
अभागी टिम भनेर भन्न सक्छौँ अहिले।
अब यो के 2022को वर्ल्ड कपमा पनि सेमिफाइनलमा पराजित भयो होइन। अब 1966 पछि धेरैले आश गरेर तपाईँको अब 20-22 पछि अब इङ्ल्यान्डले जित्छ भन्ने गरेको थियो। उसँग थुप्रै स्टार प्लेयरहरू पनि छ, थुप्रै हरेक पोजिसनमा उसँग विकल्पहरू पनि धेरै छन्। त्यति हुँदाहुँदै पनि भाग्य मात्र नभएको जस्तो भइराखेको छ होइन। अब कहिलेकाहीँ कुनै टिमलाई भाग्यले साथ नदिएको पनि हुनसक्छ होइन, त्यसले गर्दा हुनसक्छ।
युरोपियन कन्ट्रीहरूले खेल्ने शैली चाहिँ कस्तो हुन्छ खासमा? किनभने वर्ल्ड फुटबलमा अहिले युरोपियन कन्ट्रीहरूको ठुलो चर्चा पनि हुने गरेको छ होइन, अलि हाबी पनि हुन्छन् विपक्षी टिमहरूमाथि। उनीहरूको खेल्ने शैलीको बारेमा के भन्न चाहनुहुन्छ?
अहिले त विश्व फुटबल भने युरोपको हेर्नुहोस्, अहिले विश्वकप खेल्ने यो जुन खेलाडीहरू छन् होइन, हरेक टिममा 26 जना गरेर 1248 कि कति छ होइन, तर त्यसमध्ये 70% त तपाईँको युरोपको लिग खेल्छ हेर्नुहोस्, 70%ले युरोपको लिग खेल्छ होइन।
हजुर हजुर हजुर, 70%। हजुर।
त्यसपछि 5%, 6% साउथ अमेरिकाको लिग, एसियाको लिग गरेर बाँकी अन्य महादेशमा 6, 7%, 7%, 6%, 5%को रेन्जमा छ भन्दाखेरि होइन। खेल्ने शैली त अहिले सबै हामीले जुन देखिरहेको छौँ हरेक टिम एसियाको होस्, अहिले हिजोको दिनमा ब्राजिलको खेल्ने शैली जुन ब्राजिलको छ भनौँ भन्थ्यो ब्राजिलले यस्तो खेल्छ भने अहिले त्यो शैली हामी पाउँदैन। ब्राजिलले पनि युरोपकै शैलीमा फुटबल खेलिरहेको हुन्छ हेर्नुहोस्।
जस्तो एउटा फुटबल समर्थकहरूमा विश्लेषणहरूले के पनि बहस गरिरहेको छन् भने ब्राजिलको जुन उति बेलाको टिकिटाका भन्थ्यो होइन, त्यो हो टिकिटाका स्पेनको, त्यहाँको जुन रोनाल्डिनो, पेले होइन, त्यसपछि गएर काका जुन त्यो टाइमको खेल थियो त्यो अहिले देख्न पाइँदैन।
टिकिटाका स्पेनको, हजुर।
त्यो प्लेयरहरू अहिलेको जुन प्लेयर नेमार पनि युरोपमै गएर खेल्यो, भिनिस जुनियरदेखि लिएर अन्य प्लेयरहरू पनि युरोपमै खेल्छन्। यसले चाहिँ ब्राजिलको नेचुरल गेमलाई बिग्रियो भनेर भन्छन् नि, तपाईँले कसरी लिनुहुन्छ?
म चाहिँ त्यसलाई बिग्रियो भन्दाखेरि पनि अब समय अनुसारले चाहिँ खेलको खेल्ने शैली बदलियो होइन। त्यसले गर्दाखेरि जुन अब धेरैले खेल्ने जुन बेस्ट शैली हो, जुन बेस्ट फर्मेसन हो, त्यसमा चाहिँ होइन चेन्ज भएको मात्र भन्छु म।
आजको तेस्रो खेलमा घाना भर्सेस पानामा बिच हुँदैछ, यो बिहान हुँदैछ 4:45। त्यति धेरै यसमा नाम चलेका प्लेयरहरू पनि छैनन्। यद्यपि यो म्याच पनि विशेष रहेको छ दुवै टोलीको लागि। समूह चरणमा उत्कृष्ट नतिजा निकाल्दै अघिल्लो चरण प्रवेशको ढोका चाहिँ खोल्नको लागि महत्त्वपूर्ण रहेको छ। यो म्याचलाई कसरी लिनु भएको छ?
अब तपाईँको अफ्रिकन टोली भने तपाईँको विश्वकपमा चाहिँ होइन सधैँ उत्कृष्टै हुन्छ हेर्नुहोस् होइन। 1982को विश्वकप इटालीले जित्यो होइन। इटाली तपाईँको त्यो बेलामा समूह चरणमा सबै बराबरी भएको थियो र क्यामरुन पनि त्यही समूहमा थियो, बराबरी खेलेको थियो हेर्नुहोस् होइन। अब 1990मा क्यामरुन आइसकेपछि क्यामरुनले यो रोजर मिल्लाको क्यामरुनले होइन चेन्ज गर्यो, अनि नाइजेरिया आयो, नाइजेरियाले त्यस्तै उत्कृष्ट प्रदर्शन गर्यो होइन। त्यो हुँदै घानाले पनि उत्कृष्ट प्रदर्शन गर्यो, सेनेगल, घाना, आइभोरी कोस्ट, ड्रोग्बाको आइभोरी कोस्ट। त्यस कारणले गर्दाखेरि फिजिकल गेम खेल्ने घानालाई होइन, घाना छ होइन। अब पानामा नर्थ एन्ड सेन्ट्रल अमेरिकाको जुन टिम छ होइन, त्यसले अब टेक्निकल्ली ट्याक्टिकल्ली गेम त खेल्छ होइन। अब त्यो अनुसारले यो गेम होइन, यो गेममा चाहिँ होइन अब यही जित्छ भन्न त गाह्रो हुन्छ होइन। अब तर दुवै टिम इङ्ल्यान्डको समूहमा छ यो होइन। इङ्ल्यान्डको समूहमा अङ्क लिन खोज्छ हेर्नुहोस्। अङ्क लिन खोज्दाखेरि चाहिँ होइन, अङ्क गुमाउन चाहँदैन होइन, त्यस कारणले बराबरी हुन सक्ने सम्भावना म देख्छु।
हजुर, जस्तो अब हामी चौथो खेलमा जाउँ, उज्बेकिस्तान र कोलम्बिया भेट्दैछन्। भोलि बिहान 7:45 यो खेल हुँदैछ। उज्बेकिस्तानले पहिलोपटक विश्वकपमा सहभागिता जनाएको छ एसियन रिजनहरूको कन्ट्रीहरूको तर्फबाट। अब कोलम्बिया आफै पनि दक्षिण अमेरिकी टोली हो, यो सफल टोली हो। जेम्स रोड्रिगेज जस्ता उत्कृष्ट खेलाडीहरू यो टोलीमा छन्, उनी कप्तान पनि हुन्। एसियन रिजनबाट प्रतिनिधित्व गर्ने उज्बेकिस्तानले भोलि चाहिँ कोलम्बियालाई रोक्नुपर्ने खालको एउटा नैतिक जिम्मेवारी पनि छ भनौँ न होइन? यो खेललाई चाहिँ कसरी लिनुहुन्छ?
यो उज्बेकिस्तान भने त अब युएसए पहिला रसियाको ब्रेकअप भएर आएको कन्ट्री हो होइन। झन्डै झन्डै यसको खेल्ने शैली त युरोपकै जस्तो हो हेर्नुहोस् होइन। एसियामा पछि 1990 पछि मात्र होइन यो उज्बेकिस्तान चाहिँ एसियामा एएफसीमा भएको हो। पहिला त रसियाको नाममा रसिया यिनीहरूमा थियो उज्बेकिस्तान पनि। त्यस कारणले गर्दा खेल्ने शैलीले एसियाको जस्तो देखिँदैन यो होइन। तर कोलम्बिया एकदम राम्रो उत्कृष्ट टिम हुन्छ होइन। अब समूह यो के कोलम्बियालाई होइन, अब डेब्यू टिम छ, यो डेब्यू टुर्नामेन्ट छ विश्वकपमा, उज्बेकिस्तानले त डेब्यू गर्दैछ। त्यस कारणले गर्दाखेरि कोलम्बियालाई होइन रोक्न त्यति सजिलो हुँदैन हेर्नुहोस् होइन। उज्बेकिस्तानले हराउन भन्दा पनि बराबरी गर्यो भने राम्रो एचिभ गरे म ठान्छु।
यहाँ त अब फुटबलको एक्सपर्टै हुनुहुन्छ, लामो समयदेखि फुटबलकै क्षेत्रमा काम पनि गर्नुभएको छ, वर्ल्ड कपलाई पनि नजिकबाट निहाल्नु भएको छ, फुटबलकै क्षेत्रमा भनौँ न अहोरात्र खटिरहनु भएको छ। कोलम्बियाको खेल्ने शैली चाहिँ कस्तो हो? उसको आक्रामक शैली खेल्ने हो कि अलिकति काउन्टर एट्याक शैली खेल्ने हो कि डिफेन्सिभ, कस्तो खालको देख्नु भएको छ?
कोलम्बियाको एट्याकिङ गेमै खेल्या हुन्छ हेर्नुहोस्, काउन्टर एट्याकमा भन्दा एट्याकिङ गेमै खेल्या हुन्छ होइन। अब साउथ अमेरिकन फुटबलले जसरी एट्याकिङ खेल्छ होइन, त्यही किसिममा गइरहेको हुन्छ हेर्नुहोस् कोलम्बिया।
जस्तो अब हामीले यो 4 गेमको प्री म्याच त गऱ्यौँ होइन, प्री म्याचमा यहाँले पनि आफ्नो कुराहरू राख्नुभयो, जति पनि एक्सपर्ट हुनुहुन्छ त्यो कुराहरू राख्नुभयो। जस्तो यहाँलाई चाहिँ वर्ल्ड फुटबलमा मनपर्ने खेलाडी चाहिँ कुन हो?
वर्ल्ड फुटबलमा
हजुर
अब तपाईँको फुटबल भने 11 जनाले खेल्ने हो होइन, टिममा त 11 जना हुन्छ होइन। अब अहिले त स्क्वाडमा 26 जना हुन्छ। तर जनरली प्लेयर को मनपर्छ भन्यो भने तपाईँको होइन, सबैले गोल गर्ने प्लेयरको मात्र नाम सम्झ्या हुन्छ होइन।
हजुर हजुर
अब गोल बचाउने डिफेन्डरहरू यिनीहरूको नाम कहिल्यै सम्झ। अब मैले भन्नु, मलाई इटालीको पाउलो माल्दिनी एकदम मन पर्थ्यो, सर्जियो रामोस एकदम मन पर्थ्यो हेर्नुहोस् होइन।
हजुर
अब त्यो नाम त कहिले पनि आउँदैन। मेसी, रोनाल्डो, अब जिदानसम्म आउँछ, रोबर्टो बाजियो थियो होइन। अब समय अनुसारले मैले एकैजना अहिलेसम्मको एकैजना मात्र प्लेयर मलाई सबैभन्दा राम्रो को लाग्छ भन्यो भने म चाहिँ माराडोनाको नाम लिन्छु।
म्याराडोना, म्याराडोना भनिहाल्नुभयो।
हजुर,
त्यो समयको अवस्थाको 1990 आसपासको कुराहरू हो होइन यो?
86 90
एकछिन म्याराडोनाको खेल कसरी प्रभावित हुनुभयो तपाईँ उहाँको खेलबाट?
यस्तो तपाईँको नेपालमा टेलिभिजनको सुरुवात पनि 86को 80को दशकतिरै भएको हो हेर्नुहोस् होइन। अनि जुन बेलामा नेपालमा टेलिभिजनमा फुटबल ब्रोडकास्ट भएर नेपालमा फुटबल आउन थाल्यो होइन, त्यो बेलामा चाहिँ अर्जेन्टिना शिखरमा थियो हेर्नुहोस्, चर्चाको शिखरमा थियो र म्याराडोनाको पर्फर्मेन्स एकदम हाई थियो होइन। र म्याराडोना, because of Maradona 1986मा चाहिँ जर्मनीलाई 3-2 गरेर चाहिँ अर्जेन्टिनाले सिल जित्यो। त्यसपछि 90को विश्वकपमा पनि पहिलो म्याच पराजित, क्यामरुनसँग पराजित भए पनि फेरि फाइनल पुगेर जर्मनीसँग 1-0ले पराजित भयो होइन। त्यस कारणले अर्जेन्टिनालाई अर्जेन्टिना भनेर चिनाउने 1978मा अर्जेन्टिनाले जित्दाखेरि मेरियो केम्स भन्ने अर्जेन्टिनाको प्लेयर थियो, त्यो थियो होइन। तर म्याराडोनाको आगमनपछि चाहिँ अर्जेन्टिना चाहिँ फुटबलमा चाहिँ अर्जेन्टिनाको नाम आयो, अर्जेन्टिनाको नाम आयो भने अब मेसीको आगमनपछि 2006 मेसीको त्यसपछि त अर्जेन्टिना फुटबलबाट फुटबल अर्जेन्टिना फुटबल भने कि म्याराडोना मेसी भने चाहिँ अर्जेन्टिनाको, अर्जेन्टिना भने चाहिँ म्याराडोना र मेसीको देश भनेर सबैले चिन्ने भयो।
हामी एक्सट्रिम इनर्जी ड्रिङ्क फुटबल विश्वकप फुटबल फेभरमा छौँ र हामीले यति बेला विश्वकप फुटबल सम्बन्धी जानकारी दिइरहेका छौँ भने अब हामी एकैछिन छोटो ब्रेकमा जान्छौँ। एक्सट्रिम इनर्जी ड्रिङ्क ब्रेकमा जाउँ। ब्रेकपछि स्वागत छ फुटबल फेभरमा। हामी यति बेला विश्वकप सम्बन्धी विश्लेषण गरिरहेका छौँ, प्रिम्याच गरिरहेका छौँ। अब पालो भएको छ आजका चारवटै खेलमा आफ्नो खेल प्रदर्शनबाट विश्वलाई प्रभावित पार्न सक्ने केही खेलाडीहरूको बारेमा चर्चा गर्न चाहन्छौँ, प्लेयर टु वाचको बारेमा। र आजको पहिलो खेलको तर्फबाट प्लेयर टु वाचमा पर्न सक्ने खेलाडीलाई हामीले राखेका छौँ। क्रिस्टियानो रोनाल्डो पोर्चुगलको तर्फबाट हामीले राखेका छौँ भने उहाँले चाहिँ 228 अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक 143 गोल गरिसकेको अवस्था छ भने उहाँ चाहिँ विश्वकपमा 8 गोल गरेको अवस्था छ र उहाँले यो वर्ल्ड कपमा केही राम्रा अवसरहरू सिर्जना गर्दै अर्थात् वर्ल्ड कप ट्रफी नै जिताउन सक्ने खालको विश्लेषण पनि भइरहेको छ। त्यसै गरी पोर्चुगल क्रिस्टियानो रोनाल्डोका अलावा डिआर कङ्गोका योहान विसालाई हामीले प्लेयर टु वाचमा राखेका छौँ। उनले अन्तर्राष्ट्रिय खेलमा चाहिँ 11 गोल गरेका छन् भने उनी पनि यो खेलका प्लेयर टु वाचमा राखेका छौँ। त्यसै गरी इङ्ल्यान्डको तर्फबाट हामीले ह्यारी केनलाई प्लेयर टु वाचमा राखेका छौँ। इङ्ल्यान्डको सर्वकालीन सर्वाधिक गोलकर्ताको रेकर्डमा पनि उहाँको नाम छ भने उहाँ चाहिँ भेटरान स्ट्राइकर पनि हो। वर्ल्ड कपमा 6 गोल गरेर गोल्डेन बुट जितेको अनुभव पनि ह्यारी केनसँग छ सन् 2018 को विश्वकपमा। त्यसै गरी हामीले क्रोएसियाको तर्फबाट लुका मोड्रिचलाई राखेका छौँ। लुका मोड्रिच जो यस्तो प्लेयर विश्व फुटबलका एकजना उत्कृष्ट मिडफिल्डर हुन् र उनले क्रोएसियाको तर्फबाट 29 अन्तर्राष्ट्रिय गोल गरेका छन्। त्यसै गरी हामीले घानाका तर्फबाट जोर्डन आयु राखेका छौँ र उनले अन्तर्राष्ट्रिय खेलमा 112 खेल खेल्दै 28 गोल गरेको अवस्था छ भने उनले पनि आफ्नो टोलीको तर्फबाट दमदार प्रदर्शन गर्ने अपेक्षा गरिएको छ। त्यसै गरी पानामाको तर्फबाट अडाल्बर्टो कारास्कियालाई हामीले प्लेयर टु वाचमा राखेका छौँ। उनले 73 अन्तर्राष्ट्रिय खेल खेलेका छन् भने 3 गोल मात्रै गरेका छन्। विशेष गरी उनी मिडफिल्डबाट प्लेमेकिङको भूमिकामा रहन्छन् र त्यसैले हामीले उनलाई प्लेयर टु वाचमा समेटेका हौँ। त्यसै गरी कोलम्बियाको तर्फबाट जेम्स रोड्रिगेजलाई हामीले प्लेयर टु वाचमा राखेका छौँ। अन्तर्राष्ट्रिय फुटबलमा उनले 29 अन्तर्राष्ट्रिय गोल गरेका छन् भने विश्वकपमा 6 गोल गरेका छन्। उनले सन् 2014 को विश्वकपमा गोल्डेन बुट अवार्ड पनि हात पारेका थिए र उनको नाम पनि विश्व फुटबलमा त्यतिकै आउँछ। त्यसै गरी उज्बेकिस्तानको तर्फबाट एल्दोरो सोबोरो धोबलाई हामीले राखेको छौँ। उनी पनि उत्कृष्ट खेल खेल्छन् र 43 उनले अन्तर्राष्ट्रिय गोल गरेका छन्। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो अब हामीले यो प्लेयर टु वाचमा सरस्वती नामहरू वाचन गऱ्यौँ, यो तपाईँलाई कस्तो लाग्यो यो प्लेयर टु वाच चाहिँ?
यी प्लेयरहरूले होइन, अब प्लेयर वाच गर्ने, वर्ल्डले वाच गर्ने त यही प्लेयरहरू म मान्छु होइन। तर कहिलेकाहीँ चाहिँ अब म अघिकै एउटा उदाहरण दिन्छु कि यामललाई जुन बेन्चमा राखेका कारणले गर्दाखेरि होइन, कतिपय कोचले चाहिँ कहिले भेटरानलाई बेन्चमा राखेका हुन्छ भने कति युवालाई पनि बेन्चमा राखेका हुन्छ होइन। अब को अपोनेन्ट छ त्यसमा पनि डिपेन्ड हुन्छ होइन। अब डिआर कङ्गोसँग खेल्ने भनेपछि तपाईँको रोनाल्डोको प्रेजेन्समा डिआर कङ्गोलाई त अब यो जुन मानसिक दबाब हुन्छ रोनाल्डोसँग खेल्नु छ भनेर, त्यसकारण रोनाल्डो त त्यहाँ राख्ने भइहाल्यो होइन। रोनाल्डो प्लेयर टु वाचमा डेफिनेटली पर्छ हेर्नुहोस् होइन। त्यस्तै लुका मोद्रिक, अब इङ्ल्यान्डको हेरी केन र लुका मोद्रिक भर्सेस दुवै भेटरान स्ट्राइकरहरू, धेरै दुईवटा तिनवटा वर्ल्ड कप खेलिसकेका स्ट्राइकर, दुईवटा खेलिसकेका स्ट्राइकरहरू छ। त्यस कारणले गर्दाखेरि यी प्लेयरहरूबाट होइन हामी अब उसको कोलम्बियाको जुन छ होइन, अब गोल्डन बुट जितिसकेका छ, यिनीहरूमध्ये त अब गोल्डन बुट जितेलाई प्लेयर टु वाचमा हुनु स्वाभाविक हो होइन। त्यसकारण यी खेलाडीहरूबाट हामी राम्रै अपेक्षा गर्छौँ र यी खेलाडीहरू नै साँच्चीकै विश्वले खोजिराखे आजको म्याचमा खोज्ने चाहिँ होइन यी खेलाडीहरू हो।
अब पालो भएको छ क्विज अफ the डेको। क्विज अफ the डेमा हामीले डे 6 को विनरको नाम पनि एनाउन्स गर्दैछौँ। डे 6मा सुयोग नेउपानेले चाहिँ यो अर्जेन्टिना र अल्जेरिया बीचको खेलको प्रेडिक्सन गर्नुभएको थियो। 3-0 को जित निकाल्छ भन्ने अनुमान गर्नुभएको थियो भने उहाँलाई एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक गिफ्टको पनि व्यवस्था गरिएको छ र उहाँले न्यूज 24 टेलिभिजनसँग सम्पर्क गर्न सक्नुहुनेछ। यो बालुवाटार स्थित रसियन एम्बेसी नजिकै रहेको न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर अथवा अनलाइनमा रहेका फोन नम्बरहरूमा फोन गरेर पनि आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्क्सको तर्फबाट आकर्षक पुरस्कार यहाँले लिन सक्नुहुनेछ। र डे 7 को यो क्विज कन्टेक्समा भाग लिनको लागि तपाईँले क्रोएसिया र इंग्ल्याण्ड बीचको खेलको प्रेडिक्ट गर्नुपर्ने हुन्छ। एक्सट्रिम एनर्जी ड्रिङ्कले यो खेलको प्रेडिक्ट गर्ने अथवा अनुमान मिलाउने कुनै पनि एकजनालाई चाहिँ आकर्षक पुरस्कारको व्यवस्था गरेको छ। यहाँले चाहिँ न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा, अफिसियल फेसबुक पेजमा गएर यहाँले सुरुमा लाइक गर्नुपर्नेछ र त्यो पोस्ट सेयर गर्नुपर्नेछ र त्यसपछि तपाईँले आफ्नो अनुमान पनि गर्नुपर्नेछ अर्थात् प्रेडिक्ट गर्नुपर्नेछ क्रोएसिया र इंग्ल्याण्ड बीचको खेलमा कति गोल अन्तर होला, अर्थात् ड्र होला, क्रोएसियाले जित्ला, इंग्ल्याण्डले जित्ला, के होला? तपाईँले न्यूज 24 टेलिभिजनको अफिसियल फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ र एक्सट्रिम इनर्जी ड्रिङ्कको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरिरहेको छ। यसको प्रायोजन पनि एक्सट्रिम इनर्जी ड्रिङ्कले गरिरहेको छ। सर, जस्तो अब हामी अन्त्यतिर छौँ होइन, यो सन् 2026 को फिफा विश्वकपमा सुरुवाती चरणका हामीले खेलहरू हेऱ्यौँ, यो क्रम चल्दैछ, 39 दिनसम्म यो क्रम चल्ने पनि छ र यो समग्रमा हामी त्यसलाई पनि निहाल्नेछौँ। तपाईँलाई चाहिँ यो वर्ल्ड कप जित्न सक्ने टोली चाहिँ कस्तो लाग्यो, को लाग्यो अहिलेसम्मको खेलको आधारमा?
यो अब वर्ल्ड कप त धेरै वर्ष अघिदेखि 96 वर्षदेखि भइराखेको यो वर्ल्ड कप चाहिँ होइन, अहिलेसम्म 8वटा टोलीले मात्र जितेको छ होइन। सुरुवातमा एउटै म्याच खेल्दैमा राम्रो खेल्दैमा चाहिँ यसले जित्छ भन्ने। अब कतिपय विश्वकपमा त तपाईँको अब मैले भने नि 1982मा इटालीले ग्रुपमा एउटा पनि म्याच जितेन, पछि विश्वकप जित्यो हेर्नुहोस् होइन। अब 1990मा अर्जेन्टिना पहिलो म्याच हार्यो, फाइनल पुग्यो। 2010को विश्वकपमा स्पेन स्विजरल्यान्डसँग हार्यो, वर्ल्ड कप जित्यो, एक एक गोल गरेर मात्र 7 म्याचमा 8 गोल गरेर जित्यो होइन। त्यसकारण अहिले ठ्याक्कै यो को जित्छ भन्न धेरै गाह्रो हुन्छ होइन। तर नयाँ टोलीले जित्न पनि त्यत्तिकै मुस्किल छ होइन। म के भन्न चाहन्छु भने नयाँ टोलीले जित्न त असाधारण खेल प्रदर्शन गर्न पर्यो। अब नयाँ टोली भन्दाखेरि तपाईँको मैले अघि नाम लिएँ नेदरल्यान्ड, यो बेल्जियम, पोर्चुगल होइन, मोरक्को, यिनीहरूले म जापानलाई पनि राख्न चाहन्छु होइन, यिनीहरूले जित्ला।
जापान, मोरक्को,
नभए भने तपाईँको उही स्पेन, अर्जेन्टिना, फ्रान्स, इङ्ल्यान्ड यिनीहरूले पुरानो टोलीले
ठ्याक्कै एक रोज्नु पर्दाखेरि
एउटै एउटै रोज्नु त धेरै गाह्रो, तर म चाहिँ होइन फ्रान्स चाहिँ एकदम स्ट्रङ देख्छु
योपालिको गोल्डेन बुट कसले जित्छ, मेसी, रोनाल्डो, एम्बापे कि हलान्डले?
होइन। यसमा पनि तपाईँको कुन अपोनेन्टसँग खेल्ने छ, कसको अपोनेन्ट धेरै। अब योभन्दा अगाडि ह्यारिकेनले गोल्डेन 18मा जित्दाखेरि तपाईँको पानामालाई ठुलो बिग मार्जिनले जितेको थियो, त्यही म्याचमा धेरै गोल भएको थियो होइन। अब आज बिहान अर्जेन्टिनाले मेसीले 3 गोल गरेको छ, पहिलो पटक ह्याट्रिक गरेको छ विश्वकपमा, मेसीको पहिलो पटक ह्याट्रिक हो होइन। अब मेसीको जोर्डनसँग खेल्न बाँकी छ होइन, एसियन कन्ट्रीसँग खेल्न। त्यस कारणले सम्भावना त आजको 3 गोलले त मेसीको पनि भयो नि। अब भोलि एम्बापेले हाल्यान्डले राउन्ड अफ 32मा, राउन्ड अफ 16मा पनि थर्ड प्लेसबाट आएको विक टिमसँग पनि पाउन सक्छ नि। त्यस कारणले अहिले भन्दा एक म्याचमा गर्दैमा भन्दा अब योभन्दा अगाडि एउटा विश्वकपमा ओलेग सोलेनको भन्नाले रसियन रसियाको टिमले चाहिँ खासै राम्रो पर्फर्मेन्स गर्न सके, एकै म्याचमा 5 गोल गर्यो, त्यही म्याचको आधारमा ऊ त्यसमा पऱ्यो होइन। त्यस कारणले सम्भावना तपाईँको नयाँ प्लेयरको पनि, नयाँ प्लेयर पनि कहिलेकाहीँ सोच्या भन्दा नयाँ प्लेयरले पनि गोल्डेन बुट जित्यो। तर हेर्ने हो भने त यिनीहरू एम्बापे, मेसी, ह्यारिकेन अब यिनीहरूमै आउँछ तपाईँको
जस्तो आजको लागि हजुर निर्धारित समय सकिएको छ, व्यस्त समयका बावजुद पनि हामीले समय दिनुको भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हाल्यान्ड। धन्यवाद।
दर्शक महानुभावहरू, फुटबल फेभरको आजको निर्धारित समय सकिएको छ। प्राविधिक रूपमा हामीलाई साथ दिनुहुनेहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.